विवाह गर्दाखेरि केटाकेटीको नाडी नमिले के साँच्चै केटा अथवा केटीको मृत्यु हुन्छ त? यो विषयमा सबैभन्दा धेरै चाहिँ प्रश्नवाचक प्रश्नहरू उठाइरहनु भएको हुन्छ, धेरैले यो प्रश्न गरिरहनु भएको हुन्छ। यो विवाह गर्दाखेरि मान्छेले अरू नहेरे पनि यो नाडी चाहिँ जसले पनि हेर्ने गरेको हामीले पाउँछौँ। गुरु नाडी त परेको छैन नि, नाडी मिलेको छ कि छैन भनेर धेरैको प्रश्न हुन्छ। त आज मैले साँच्चै यो विवाह गर्दाखेरि नाडी नमिल्दा मृत्यु हुन्छ त भन्ने विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिला नाडी कति किसिमका हुन्छन्, तपाईले आफ्नो नाडी के हो भनेर कसरी पत्ता लगाउने र कस्तो कस्तो अवस्थामा चाहिँ मृत्यु हुन्छ र कस्तो कस्तो अवस्थामा नाडी दोष लाग्दैन, सबै विषयमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, तर तपाईका लागि योभन्दा ठुलो शास्त्रीय प्रमाण केही पनि हुँदैन। तपाईले यो भिडियो हेरेपछि आफूले निर्णय गर्न सक्नुहुन्छ। यदि कसैले गुरु विवाह गर्दाखेरि केटाकेटीको नाडी मिलेन भने के साँच्चै मृत्यु हुन्छ त भनेर तपाईले सोधेको प्रश्नको उत्तर, यदि विवाह गर्दाखेरि नाडी विचार गरिएन र नाडी त्यहाँनिर चाहिँ पर्यो भने, नाडी दोष लाग्यो भने साँच्चै त्यो मृत्यु हुन्छ नै। अब सबभन्दा पहिला यसको विषयमा पछि व्याख्या गर्छु। अब सबैभन्दा पहिला तपाईहरुलाई म बुझाउँछु नाडी कति किसिमका हुन्छन् त। नाडी तीन किसिमका हुन्छन्, आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी। सबैभन्दा पहिला तपाईले आफ्नो नाडी के हो भनेर जान्नुपर्ने हुन्छ। आफ्नो नाडी के हो भनेर जान्नका लागि तपाईलाई आफ्नो नक्षत्र थाहा हुनुपर्छ। नक्षत्र अनुसारले नाडी छुट्याइएको छ। अथवा यहाँ तपाईलाई सजिलोका लागि नामको पहिलो अक्षर र नक्षत्र प्लस नाडी मैले बताइदिन्छु। तपाईले आफ्नो नाडी के हो भनेर तपाईले जान्नुहोला। सबभन्दा पहिला चुचे चोला अश्विनी नक्षत्र, चुचे चोला नाम हुँदाखेरि अश्विनी नक्षत्र हुन्छ। अश्विनी नक्षत्र भएका व्यक्तिहरूको आद्य नाडी हुन्छ। ली लु ले लो यी अक्षर भएका व्यक्तिको भरणी नक्षत्र हुन्छ। भरणी नक्षत्रको मध्य नाडी हुन्छ। अ इ उ ए यी अक्षरको कृतिका नक्षत्र हुन्छ, यसको अन्त्य नाडी हुन्छ। ओ बा बी बु यी अक्षरबाट नाम सुरु हुँदा रोहिणी नक्षत्र हुन्छ। रोहिणी नक्षत्रमा अन्त्य नाडी हुन्छ। बे बो का की यी अक्षरबाट नाम सुरु हुँदा मृगशिरा नक्षत्र हुन्छ। मृगशिरा नक्षत्रको मध्य नाडी हुन्छ। कु घ ङ छ यी अक्षरबाट नाम सुरु हुँदा आद्रा नक्षत्र हुन्छ। आद्रा नक्षत्रमा आद्य नाडी हुन्छ। के को हा हि यी अक्षरबाट नाम सुरु हुँदा पुनर्वसु नक्षत्र हुन्छ। पुनर्वसु नक्षत्रमा आद्य नाडी हुन्छ। हु हे हो डा यी अक्षरबाट नाम सुरु हुँदा तिष्य नक्षत्र हुन्छ। तिष्य नक्षत्रमा मध्य नाडी हुन्छ। डी do day dough यी अक्षरबाट नाम सुरु हुँदा अश्लेषा नक्षत्र हुन्छ। अश्लेषा नक्षत्रमा अन्त्य नाडी हुन्छ। मा मी मु मे यी अक्षरबाट नाम सुरु हुँदा मघा नक्षत्र हुन्छ। मघा नक्षत्रमा अन्त्य नाडी हुन्छ। मो टा टी टु यी अक्षरबाट नाम सुरु हुँदा पूर्व फाल्गुनी नक्षत्र हुन्छ। पूर्व फाल्गुनी नक्षत्रमा मध्य नाडी हुन्छ। टे टो पा पी यी अक्षरबाट नाम सुरु हुँदा उत्तर फाल्गुनी नक्षत्र हुन्छ। उत्तर फाल्गुनी नक्षत्रमा आद्य नाडी हुन्छ। पु स ड ठ यी अक्षरबाट नाम सुरु हुँदा हस्ता नक्षत्र हुन्छ। हस्ता नक्षत्रमा आद्य नाडी हुन्छ। पे पो रा री यी अक्षरबाट नाम सुरु हुँदा चित्रा नक्षत्र हुन्छ। चित्रा नक्षत्रमा मध्य नाडी हुन्छ। रु रे रो ता यी अक्षरबाट नाम सुरु हुँदा स्वाति नक्षत्र हुन्छ। स्वाति नक्षत्रमा अन्त्य नाडी हुन्छ। ती तु ते तो यी अक्षरबाट नाम सुरु हुँदा विशाखा नक्षत्र हुन्छ। विशाखा नक्षत्रमा अन्त्य नाडी हुन्छ। ना नि नु ने यी अक्षरबाट नाम सुरु हुँदा अनुराधा नक्षत्र हुन्छ। अनुराधा नक्षत्रमा मध्य नाडी हुन्छ। नो या यी यु यी अक्षरबाट नाम सुरु हुँदा ज्येष्ठा नक्षत्र हुन्छ। ज्येष्ठा नक्षत्रमा आद्य नाडी हुन्छ। ये यो भा भी यी अक्षरबाट नाम सुरु हुँदा मूल नक्षत्र हुन्छ। मूल नक्षत्रमा आद्य नाडी हुन्छ। भू धा फाडा।
यी अक्षरबाट नाम सुरु हुँदा पूर्वषाढा नक्षत्र हुन्छ, पूर्वषाढा नक्षत्रमा मध्य नाडी हुन्छ। भे भो जा जी यी अक्षरबाट नाम सुरु हुँदा उत्तरषाढा नक्षत्र हुन्छ, उत्तरषाढा नक्षत्रमा अन्त्य नाडी हुन्छ। जु जे जो ख यी अक्षरबाट नाम सुरु हुँदा अभिजित नक्षत्र हुन्छ, अभिजित नक्षत्रमा अन्त्य नाडी हुन्छ। खी खु खे खो यी अक्षरबाट नाम सुरु हुँदा श्रवण नक्षत्र हुन्छ, श्रवण नक्षत्रमा अन्त्य नाडी हुन्छ। गा गी गु गे यी अक्षरबाट नाम सुरु हुँदा धनिष्ठा नक्षत्र हुन्छ, धनिष्ठा नक्षत्रमा मध्य नाडी हुन्छ। गो सा सी सु यी अक्षरबाट नाम सुरु हुँदा शतभिषा नक्षत्र हुन्छ, शतभिषा नक्षत्रमा आद्य नाडी हुन्छ। से सो दा दी यी अक्षरबाट नाम सुरु हुँदा पूर्व भाद्रपदा नक्षत्र हुन्छ, पूर्व भाद्रपदा नक्षत्रमा आद्य नाडी हुन्छ। दु थ झ य यी अक्षरबाट नाम सुरु हुँदा उत्तर भाद्रपदा नक्षत्र हुन्छ, उत्तर भाद्रपदा नक्षत्रमा मध्य नाडी हुन्छ। दे दो चा ची यी अक्षरबाट नाम सुरु हुँदा रेवती नक्षत्र हुन्छ, रेवती नक्षत्रमा अन्त्य नाडी हुन्छ। अब यो आफ्नो नामको पहिलो अक्षरबाट नक्षत्र, नक्षत्रबाट म कुन नाडीमा चाहिँ पर्दछु भनेर तपाईले जान्न सक्नुहुन्छ। नामको पहिलो अक्षर हेर्ने चाहिँ तपाईको न्वारनको नाम, राशिको नाम, नक्षत्रको नामबाट चाहिँ हामीले हेर्ने हो, बोलाउने नामबाट चाहिँ हुन्न है। अब नक्षत्रको नामबाट हेर्ने, अब पहिला नक्षत्रको नाम थाहा छ कि छैन त चाहिँ चिनाको नामबाट हेर्ने, यसरी बुझ्नु पर्यो। त तपाईलाई आफ्नो नाडी आद्य नाडी हो कि मध्य नाडी हो कि अन्त्य नाडी हो यो थाहा पाउनु पर्दछ। यदि थाहा पाइसके पछाडि विवाह गर्दाखेरि चाहिँ एउटै नाडी पर्दाखेरि विवाह गर्नुहुन्न। जस्तै आद्य आद्य नाडी पर्यो केटा र केटीको भने विवाह गर्नु भएन, मध्य मध्य नाडी पर्यो भने विवाह गर्नु भएन, अन्त्य अन्त्य नाडी पर्यो भने विवाह गर्नु भएन। किन विवाह गर्नु भएन भन्दाखेरि त्यहाँनिर दोष लाग्दछ। के भनियो? आदि नाडी वरम हन्ति, मध्य नाडी तु कन्याकाम, अन्त्य नाड्यम द्वयोरो मृत्युर नाडी दोषम त्यजत बुध। आद्य आद्य नाडी पर्यो भने केटा र केटीको त्यसमा चाहिँ केटाको मृत्यु हुन्छ, केटालाई हानि गर्दछ। आद्य आद्य नाडी केटा र केटीको नाडी भयो भने केटालाई हानि गर्दछ। मध्य नाडी तु कन्याकाम, मध्य मध्य केटा र केटीको नाडी मध्य नाडी मध्य नाडी भयो भने चाहिँ त्यसमा चाहिँ केटीको मृत्यु हुन्छ अथवा केटीलाई हानि हुन्छ। अन्त्यनाड्याम द्वयोर मृत्युर, अन्त्य अन्त्य नाडी भयो दुईजनाकै, केटाको पनि केटीको पनि अन्त्य अन्त्य नाडी भयो भने दुईजनाकै मृत्यु हुन्छ अथवा दुईजनालाई नै हानि गर्दछ। त्यो भएको कारणले गर्दाखेरि यदि यस्तो दोष भयो भने केटा र केटीको एउटै नाडी पर्यो भने त्यहाँनिर त्यो विवाहलाई विवाह गर्नु हुँदैन, त्यो त्याग गर्नुपर्दछ भनेर बताइएको छ। तर अब यहाँ फेरि अर्को कुरा के गरियो त भन्दाखेरि, तर नक्षत्रको पाउको भेद परेमा बाहेक, नक्षत्रको पाउको भेद परेमा बाहेक आद्य नाडी वर कन्याको नक्षत्र परेमा वरको नाश हुन्छ, मध्य नाडीमा कन्याको नाश हुन्छ, अन्त्य नाडीमा वर कन्या दुवैको नाश हुन्छ। नाडीको दोष ब्राह्मणलाई, वर्ण दोष क्षेत्रीलाई, गण दोष वैश्यलाई र योनि दोष शूद्रलाई लाग्छ भनेर बताइएको छ। अब यो कुरा नाडी दोषस्तु विप्राणम वर्ण दोषस्तु भोभुजाम गण दोषस्त वैश्यानम शूद्राणम योनिदूषणम भनेर पनि भनिएको छ। अब सबभन्दा मेन कुरो चाहिँ तपाईहरुले यति बुझ्नुहोस्, यो ब्राह्मण क्षेत्री वैश्य शूद्र पनि अब यो ग्रहका आधारका ब्राह्मण क्षेत्री वैश्य शूद्र छुट्याउने कि अहिले आएका जन्मजात आधारमा छुट्याउने भन्ने विषयमा पनि गुरुहरूको अन्यलता पाइन्छ। त्यसो भएको कारणले यो ब्राह्मण क्षेत्री वैश्य शूद्रतिर यो बाहुनलाई मात्र नाडी लाग्छ भन्नेतिर नजाउँ हैन। त्यसो भएको कारणले यो सबैलाई लाग्छ, सबैलाई लाग्छ। त्यसो भएको कारणले यति बुझौँ कि विवाह गर्दाखेरि एउटै नाडी हुनु भएन, केटा र केटीको आद्य आद्य पनि हुनु भएन, मध्य मध्य पनि हुनु भएन, अन्त्य अन्त्य पनि हुनु भएन। तर आद्य मध्य भयो, मध्य आद्य भयो, आद्य अन्त्य भयो, मध्य अन्त्य भयो भने चाहिँ विवाह गर्न हुन्छ। विपरीत भयो भने नाडी दोष लाग्दैन, विवाह गर्न हुन्छ। भने अर्को कुरा यहाँ के बताइएको छ त भन्दाखेरि यहाँ केही नक्षत्रहरू छन्, यी नक्षत्र भएमा केटा र केटीको यी नक्षत्र भयो भने नाडी दोष लाग्दैन, विवाह गर्न हुन्छ। कुन कुन नक्षत्र? रोहिणी नक्षत्र हो भने, आद्रा नक्षत्र हो भने, मृगशिरा नक्षत्र हो भने, ज्येष्ठा नक्षत्र हो भने, कृतिका नक्षत्र हो भने, तिष्य नक्षत्र हो भने, श्रवण नक्षत्र हो भने, रेवती नक्षत्र हो भने, उत्तर भाद्रपदा नक्षत्र हो भने, यी नक्षत्रहरू भएका केटा र केटी भए भने यहाँ आद्य आद्य भए पनि, मध्य मध्य भए पनि, अन्त्य अन्त्य भए पनि नाडी दोष लाग्दैन, विवाह गर्न हुन्छ। रोहिण्यान्द्रा मृगेन्द्राग्नि पुष्य श्रवण पौष्णवम अहिर्बुध्न्यक्ष मेतेषां नाडी दोषो न विद्यते। यी नक्षत्रमा रोहिणी, आद्रा, मृगशिरा, ज्येष्ठा, कृतिका, तिष्य, श्रवण, रेवती, उत्तर भाद्रपदा यी नक्षत्रका चाहिँ केटा र केटी भयो भने त्यहाँ नाडी दोष लाग्दैन, विवाह गर्न हुन्छ भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि विवाह गर्दाखेरि यो नाडी अत्यन्तै विचार गर्नुपर्दछ। यदि नाडीको चाहिँ दोष लाग्यो भने केटा अथवा केटीको मृत्यु हुन्छ अथवा दुवैजनाको पनि मृत्यु हुन सक्दछ। पक्कै पनि यो भिडियो कसैलाई डराउन दिनका निमित्त यो भिडियो बनाइएको होइन, यहाँ कसैलाई डराउन दिने उद्देश्य छैन। यो चाहिँ तपाईलाई जानकारी गराएको, शास्त्रीय जानकारी गराएको र विवाहपछि कुनै पनि समस्या नहोस् त्यसका लागि हजुरहरूलाई चाहिँ जानकारी हामीहरूले गराएका हौँ है त। र अर्को कुरा बुझ्नुपर्ने कुरा, यदि अब नाडी दोष छ, विवाह गरेपछि थाहा भयो नाडी दोष छ भने नाडी दोषको पनि अति आवश्यक परेको खण्डमा, सकेसम्म त बिहा गर्नै हुँदैन, तर अब अति आवश्यक परेको खण्ड कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बरु जे गर्न परे पनि गर्छौँ, मर्न परे पनि सँगै दुईटा मर्छौँ, तर विवाह त गरेर छोड्छौँ भन्ने पनि हुन्छ। 15 वर्षदेखिको लभ छ, 8 वर्षदेखिको लभ छ, 5 वर्षदेखिको लभ छ, 10 वर्षदेखिको लभ छ, हामी त जे जे दोष हुने होस् विवाह गरेर छोड्छौँ भन्नेहरूले चाहिँ नाडी दोषको शान्ति गर्ने विधान हुन्छ। नाडी दोषको शान्ति गर्दा सुन, गाई, भूमि इत्यादि यस्तै कुराहरू हुन्छ, त्यसमा मिलाएर नाडी दोष शान्ति गर्ने विधि अनुसारको मृत्युञ्जय पूजा गर्ने विधान हुन्छ। त्यो नाडी दोष शान्ति गर्ने विधि अलि राम्रो ब्राह्मणहरूले जानेको ब्राह्मणद्वारा नाडी दोषको शान्ति विधि गरेर पनि तपाईहरूले विवाह गर्न भने सक्नुहुन्छ। पक्कै पनि तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र एस्ट्रो टिभी नेपाल परिवारमा आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। जय होस्, मङ्गल होस्।